सरकारको योजना अनुसार भैरहवामा पनि इन्धन भण्डारण केन्द्र बन्दैछ। नेपाल आयल निगमले रूपन्देहीको भैरहवामा इन्धन भण्डारणका लागि अहिलेसम्म 14 बिघा 7 कट्ठा 14 धुर जग्गा खरिद गरिसकेको छ। निगमले 2073 मङ्सिर 29 गते नै 31 करोड 44 लाख 56,100 रुपैयाँमा जमिन खरिद गरेको हो। यो चलन चल्तीको मूल्यभन्दा झन्डै तेब्बर बढी हो। अरू जिल्लामा जस्तै भैरहवामा पनि घोटाला गर्न निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले दलालकै प्रयोग गरेका छन्। दलालसँगको मिलेमतोमा खड्काले करोडौं घोटाला गर्न भ्याएका छन्। बोलपत्र आह्वान विपरीत जमिन खरिद। जग्गा खरिदका लागि निगमले आह्वान गरेको बोलपत्रमा भैरहवा परासी बाइपास राजमार्गको 16 किलोमिटर दूरीभित्र पेट्रोलियम ऊर्जाबाट सञ्चालन हुने उद्योग, रोलिङ मिल, बाक्लो बस्ती, सार्वजनिक पाटी पौवा, धार्मिक स्थल आदि नभएको इलाकाको जग्गा हुनुपर्ने शर्त उल्लेख गरेको थियो। बोलपत्रमा राजमार्गसँग जोडिएको वा राजमार्गबाट 1 किलोमिटर नजिक दोहोरो भारी मालवाहक सवारी साधन चल्न सक्ने सार्वजनिक सहायक मार्ग भएको ठाउँको जग्गा हुनुपर्ने उल्लेख थियो। तर निगमले आफै शर्त विपरीत जमिन खरिद गरेको छ। निगमले खरिद गरेको जमिन आसपासमा पेट्रोल पम्प, बाक्लो बस्ती, धार्मिक स्थल र बेला बेला वितण्डा मचाउने रोहणी खोला समेत छ। आयल निगमको जमिनभन्दा सडकको उचाइ बढी छ, जमिन गहिरोमा छ, जुन जमिनको बीचबाट रोहणी खोला बग्छ। त्यसैले त्यो जमिन हरेक वर्षयाममा डुबानमा पर्ने गरेको छ। जग्गा खरिद गर्न दलालको सहायता। जग्गा खरिदको लागि टेन्डर प्रक्रिया अवलम्बन गरेको निगमले अरू जिल्लामा जस्तै रूपन्देहीको भैरहवामा पनि जग्गा दलालको साथ लिएको छ। निगमले उदयपुर मयाकु 8 स्थायी ठेगाना भएका हाल काठमाडौँ धुम्बाराही बस्ने हरिप्रसाद पोखरेल, रौतहट कोराई 1 का अनन्त प्रसाद घिमिरे र काभ्रे कुसादेवी 3 का विश्वास अधिकारीसँग जमिन खरिद गरेको मालपोत कार्यालय रूपन्देहीको रेकर्डमा भेटिन्छ। यी तिनैजना दलालको कमान्डर भने हरिप्रसाद पोखरेल हुन्। तीन जग्गा दलालले निगमले बोलपत्र आह्वान नै नगर्दै स्थानीयबाट निगमका लागि भन्दै जमिन खरिद गरिसकेका थिए। सुरुमा जग्गा दलालका नाइके पोखरेलले रोहिणी खोला किनारको 27 बिघा 16 कट्ठा 1.75 धुर जमिन 60 करोड 78 लाख 3,637 रुपैयाँमा निगमलाई उपलब्ध गराउने कबोल गरेका थिए। पोखरेलले कबोल गरेको मध्ये 14 बिघा 7 कट्ठा 14 धुर जमिन मात्र निगमले 31 करोड 44 लाख 56,100 रुपैयाँमा खरिद गरेको हो।
बसन्तपुर, त्यसपछि गएर धक्दै र पटखौली हैन, तिनटा गाविसको त्यो रोहिणी खोलाको नजिकमा पर्ने जग्गा आयल निगमले चाहिँ टेन्डर मार्फत चाहिँ खरिद गर्ने निर्णय गरेको रहेछ। त्यो आधारमा चाहिँ आयल निगमको प्रबन्ध निर्देशक पुष्कर कार्कीजी आएर यहाँ विभिन्न व्यक्तिको नामका जग्गाहरू 10,93,000 प्रति कट्ठाको हिसाबले खरिद गर्ने लिने दिने लिखत पेश भएकोमा चाहिँ हामीले कानुन बमोजिम लाग्ने राजस्व असुल गरी मालपोतबाट उक्त जग्गा रजिस्ट्रेसन पारित भएको।
दलाल र निगमको मिलेमतोमा महँगो बोलपत्र। मालपोत कार्यालय रूपन्देहीको श्रेष्ठ अनुसार 49 जना जग्गा धनीसँग दलालहरूले 2074 वैशाख 17 गतेदेखि वैशाख मसान्तसम्ममा जग्गा खरिद गरेका थिए। दलालहरूले जग्गा किनेको 2 महिनापछि असार 28मा आयल निगमले त्यो जमिन खरिद गरेको हो। 20 जनासँग भने दलाल मध्येका हरिप्रसाद पोखरेलले अधिकृत वारिसनामा बनाई आयल निगमलाई सिधै बिक्री गरेका हुन्। 3 दलालले किसानबाट सस्तोमा जमिन खरिद गरेका थिए, तर निगमका प्रमुख गोपाल बहादुर खड्का र दलाल बीचको सहमतिमा दलालहरूले महँगो मूल्य राखेर टेन्डर भरेका थिए। नाटकीय रूपमा सस्तोमा जमिन किनेका दलालहरूबाटै निगमले जमिन खरिद गरेको हो। यसरी खरिद गरिएको मध्ये साबिक बसन्तपुर 4, धकदही 3 को र पटखौली 9 को नक्सामा पर्ने प्राय सबै कित्ताहरू खोलाको किनारमा रहेको नापी कार्यालय रूपन्देहीले पुष्टि गरेको छ।
आयल निगमले किनेको जग्गा जुन छ नि, पास गराएर लिएको जग्गा, यसो नक्सा साबिक नक्सा अनुसार हेर्दाखेरि खोलाको किनारमै देखिन्छ, खोलासँग कतिपय किताहरू खोलासँग जुटेको देखिन्छ, कतिपय किताहरू खोलादेखि जुटेको देखिन्न, तर खोलाको वरिपरि नै देखा परिरहेछ।
रूपन्देहीमा अनेकौं उपाय प्रयोग गरेर आयल निगमका प्रमुख गोपाल बहादुर खड्का सहितका ठूला कर्मचारी र दलालहरू करोडौं घोटाला गर्न सफल भएका छन्। यसरी सस्तो मूल्यको जमिनलाई करोडौंको मूल्य तिर्ने नाममा रूपन्देहीको भैरहवामा करोडौं घोटाला भएको छ।
प्रदेश स्तरीय डिपो स्थापना गर्ने भन्दै नेपाल आयल निगमले रूपन्देही जिल्लाको रोहिणी खोला किनारको सस्तो मूल्यको जग्गालाई लाखौंको मूल्य चुकाएर आयल निगमलाई करोडौंको घाटा पुर्याएको देखिन्छ। त्यसैले आयल निगमलाई डुबाउने गरी गरिएको जग्गा खरिद प्रकरणको सम्बन्धित निकायले छानबिन गरी कानुनी दायरामा ल्याउन आवश्यक छ। सहकर्मी शरण कर्माचार्यको साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल, भलबारी, रूपन्देही।